दाजुको किनभने नोज कहिले ठुलो हुँदैन, किनभने उहाँ धेरै कुरा भएर आउनु भएको छ। त्यसैले उहाँ त सुनेको मैले अरबपति हुनुहुन्थ्यो अरे, त्यो सबै प्रभुको घरलाई दिने उहाँले निर्णय गर्नुभएको थियो अरे हो। तर विश्वासी साथीहरूले होइन तपाईँलाई चाहिन्छ भनेर राख्नुभयो भन्ने कुरा सुनेको छु। साहीले पनि खिम दिदी यदि त्यस्तो नहुनु हो त उहाँले पनि प्रभुको जन भनेपछि मरिमेट्नुहुन्थ्यो, प्राण भन्थ्यो, साथीलाई प्रेम गर्ने आफ्नो प्राण दिन्छ भन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो।
मानिसहरूलाई खुसी पारेको छु भने म ख्रीष्टको दास हुने थिएन।
हजुर, यो कुराले मलाई याद आउँछ, हाम्रो दाजुहरूसँग हिँड्दाखेरि, हाम्रो आदाम दाजुसँग पनि हिँड्थेँ म निकै पहिला, त्यो गोसेन यहाँबाट गएको बेला भर्खरैको कुरा, आउने जाने त दाजुसँग बस्थेँ। कहिले मलाई उहाँले केही कुरा भन्नै हुनुहुन्थ्यो, कहिले भन्नुहुन्न थियो, चुपचाप हिँड्ने, चुपचाप चियाहरू खानु जान्थ्यो, यता खानु जाउँ दाजु भन्थे, उता आउनुहुन्थ्यो, जान्थ्यौँ, कहिले केही कुरा भन्नुहुन्न थियो। अनि यो कुराहरूद्वारा म धेरै कुराहरू सिक्दै गएँ। यसले गर्दा सत्यता, इमान्दारिता भन्ने कुरा विशेष होइन। यसले यो कुरालाई म चाहिँ चुप रहन सक्दिनँ। यस्तो छ दाजु, मैले सुनेकै हो दाजुसँग, उहाँहरू सुरुमा सेवा गर्नुहुन्थ्यो, सहरमा जानुहुन्थ्यो अरे, उता दिल्ली बजार, बाग बजार कहाँ हो, दिउँसोभरि नेवारी भाषामा उहाँ प्रचार गर्नुहुन्थ्यो अरे। उहाँको भाषा त्यही छ, त्यही प्रकारले भन्नुहुन्थ्यो है। दिउँसोभरि कराउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, फर्किनुहुन्थ्यो। यस्तो कुरा होइन। अब जब यसरी सुन्दै जान्छौँ के होला भन्ने पनि आउँछ। हाम्रो सोलोमन दाजुको पनि याद आउँछ, पोखरामा उहाँले खाँटी गवाई दिनुहुन्थ्यो। यहाँहरूको गवाईले म यति साह्रो, यति साह्रो है, यति साह्रो गहिराइमा, यति साह्रो मेरो विश्वास क्या बढ्छ। तरै पनि अब है यो संसारमा रहँदा हुँदा कति कुरामा है, कति कुरामा क्या एकदमै होइन हौ भन्ने कुरा पनि आउँदाखेरि प्रभुसँगै जाँदाखेरि प्रभुले हामीलाई बताउनुहुन्छ क्या। साईले नै भन्नुहुन्थ्यो, म परमेश्वरको वचन सुन्दै सुन्दिनँ भनेर कान यस्तो गरेर बस्यो अरे है। उहाँको याद आएर भनेको, नाकमा त झिँगा बसिहाल्यो अरे है। अनि कान खोलेपछि त गर्नै पर्यो, हात छोड्नै पर्यो। परमेश्वरको वचन त एकदमै कानमा त गइगयो अरे क्या। त्यस्तो गवाहीहरू छ हगि। यसले गर्दा उहाँले भन्नुहुन्थ्यो, यसरी नेपालमा यात्रा गर्दाखेरि बसमा किसिम किसिमको अब संसारको गीतहरू बजाउँछ, सुन्नै पर्यो, हेर्नै पर्यो, देख्नै पर्यो। अनि भन्थ्यो अरे, तपाईँ त विश्वासी मान्छे, उहाँ सुसमाचार सुनाउँदै हिँड्ने मान्छे, तपाईँलाई त एकदम अशान्ति भयो होला हाम्रो भजन गीतहरूले भन्यो भने, नानी यो कुराहरू त ठ्याक्कै यहाँ कानमा आउँछ, यहाँदेखि त ठ्याक्कै रिफ्लेक्ट फर्केर जान्छ भन्नुहुन्थ्यो अरे क्या हो। यसले गर्दाखेरि यस्तो छ। अनि मेरो छोराको पनि कुरा गर्नु चाहिँ मन परिरहेको छ, उसको बदनाम गरिदिएको त होइन। बिस्तारै बिस्तारै यसैले मण्डलीले सुन्छ, मण्डलीले बुझ्छ, प्रार्थना गरिदिन्छ। धर्मीजनको प्रार्थनाले त एक दिन त्यो मान्छे फर्किन्छ भन्ने हो नि। हिजो अस्ति त्यो बाबुको मुख हेर्ने दिन रहेछ। म त रेस्ट गरिराखेको थिएँ, सुतिरहेको थिएँ। सो अब मनन है, मेडिटेट हुनैपर्छ, के होला प्रभुको आज के हो। पारिवारिक सेवाद्वारा पनि धेरै आइरहेछ, उहाँ गएर सेयरिङ गर्छु। अन्त फोन आयो बिहानै, ड्याडी के हो भनेको त, तपाईँलाई थाहा छ आज बाबुको मुख हेर्ने दिन अरे क्या, भिडियो लाएर नि है मलाई थाहा छैन त क्या हो त्यो भनेको भन्दै कि उसले हत्तपत्त फोन राखिदियो। अब उसलाई पनि सम्झना भयो होला नि, त्यस्तो पऱ्यो हेर्नु है, त्यस्तो पो हुन्छ त। यसले गर्दाखेरि हाम्रो प्रार्थनाको चाहिँ एकदम आवश्यक रहेछ क्या। हाम्रो नानीहरूको लागि कराएर पनि हुँदैन रहेछ। आर्मी शासन लाउँथेँ त आज सेवा आइनस् भने तेरो घरमा बास छैन। अब यत्रो यत्रो हुँदा त आउँथ्यो, मेरै सर्ट नयाँ चाहिँ लाएर फेरि आइदिन्थ्यो, आएर गरेर बस्ने क्या, उल्टा अशान्ति बनाइदिने होइन। अब यो चाहिँ एउटा हाम्रो नानीहरूलाई कसरी चलाउनु पर्ने रहेछ भन्ने कुरा नि, त्यसो भन्थे भएन। जब जब मैले उनीहरूलाई प्रार्थना, एकदमै प्रार्थना मात्रै गर्दै गएँ एकदमै, त्यसो गर्दा चाहिँ उनीहरूलाई केही नभन्ने, उनीहरूलाई नराम्रो कुरा गरे पनि राम्रै एकदमै उनीहरूलाई चाहिँ अब जवानहरूलाई के भन्ने, नानी छोरा सम्हाल्दै ल्यायो भने चाहिँ त्यो नानी चाहिँ अलिकति बिस्तारै बिस्तारै सुध्रिने। अरे हाम्रो ड्याडीले हिजो आज त सेवा आएन भनेर पनि कराउँदैन, सेवा जाउँ भनेर पनि कराउँदैन भन्ने कुरा उनीहरूलाई लाग्दै जाँदो रहेछ। अनि आफै अलिअलि अलिअलि डोरिँदो रहेछ, यसो बाइबल खोलेर हेर्ने, भजन गाउने, बिस्तारै बिस्तारै त्यसरी काम हुने रहेछ। यसैले नोट गरिराखेँ 2013 साल बिहान यति यति बजे भनेर हगि आदाम दाजुहरू हङकङमा आउनुभएको थियो। अनि हाम्रो जेबी ब्रदर गुरुबथानको उहाँ दुईजनालाई परिचय अलिअलि दियौँ। हामी त मैले त खासै के भनिनँ, आमोसले चाहिँ ट्याक्सीमा लिएर आएछ। अब चेङसावानदेखि उता झन्डै 33-34 किलोमिटर उता छ योन्लो, टाढो छ, त्यो पनि टनलभित्र गएर मात्रै छिटो। उताबाट आए त 35, 36, 37, 38, 39, 40, 45 किलोमिटर छ। मैले एकपल्ट नापेको थिएँ गाडीले, त्यति टाढो छ। त्यति टाढोबाट सङ्गतिमा आउनुपर्ने। हेर्नु है कति साह्रो दिनै दिनै सेवा दिनै हुने। अनि त्यस्तो कुरा पहिलादेखि नै भइआएको। अब पहिला हाचे थियो, हाचेदेखि युनलङ, युनलङदेखि फेरि चुनवान, चुनवानदेखि च्याङसावान गएको। यसले गर्दा दाजु त अति टाढो, एकदम उपवास प्रार्थना हरेक पुरै बातचित सरसल्लाह गरेर आएको। तर एउटा भ्रम कति धेरै फैलायो क्या। तर अब केही भनेन, मैले त केही भनिनँ। हो यस्तोहरू हुँदो रहेछ। शत्रुको काम चाहिँ बाधा दिने, रोग बिमार दिएर ल्याएर अभावमा खाँचो पारेर।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हस्पिटलबाट डिस्चार्ज भएर आएँ। आउने दिनमा म प्रभुको घरमा आउनु मलाई अति नै तयारी भएँ। आउँदाखेरि आइपुग्दाखेरि मेरो आफ्नै घरमा आएको मलाई महसुस भयो। त्यतिखेर त्यही भोलिपल्ट आदाम दाजु तपाईँले साक्षी दिनुपर्छ भन्नुभयो होइन। अनि यही प्रकार हाम्रो फेरि आज प्रभुको सेवक भूपेन तपाईँ सबै रहल पहल हामीलाई छोडेर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अन्त म त केही अब बल्ल सङ्गतिमा आउनु सक्ने भएँ, केही लगेर जानुपर्ने छ भन्दाखेरि उहाँले पनि त्यसो भन्नुभयो। प्रभुको जनहरूको भविष्यवाणी पुरा भएकै हुन्छ। अनि यहाँहरूको साक्षी गवाही पनि अझै हाम्रो एनबिसाई नै हो हामीलाई हुर्काउने बढाउने त। हङकङमा हुँदाखेरि उहाँ काम गर्नुहुन्थ्यो, हङकङ आइल्यान्डतिर सेक्युरिटी गर्नुहुन्थ्यो। अनि फर्किनुहुन्थ्यो 12-1 बजेसम्म सेवा गर्ने, बेलुका सुत्ने 5 घन्टा जस्तो पनि होइन, 4 घन्टा 4.5 5 त्यस्तै मात्रै। उहाँ सधैँ निदाउनुहुन्थ्यो। अनि आउँदाखेरि रेलमा आउनुपर्छ, रेलमा मान्छे धेरै भएको कारणले उभिएर आउनुपर्छ।
यसरी पक्रेर, अनि उहाँ नै हुनुहुन्थ्यो प्राय मेसेन्जर यसरी कटेज मिटिङमा। अनि अब सुत्नु भएछ, अब यसरी पक्रेर सुत्दाखेरि अब चाइनिजहरू कोही कोही सानो सानो हुन्छ, अब उसकै छेउमा थियो होला, उहाँको हात झरेर अब निदामा त झुक्नुहुन्थ्यो, झुक्दा निधाएर हातहरू ठुल्ठुलो थियो, अब ठुलो पनि हो, टाउकोमा लागेछ क्या है त्यो नानीको। अनि पुलिस पुलिस भनेछ, साह्रो लागेछ नि त अब निकै, ला अब है पुलिस पुलिस भनेछ, रेल हिँड्दैछ, के गर्ने होला प्रभु, अब प्रब्लम हुने भयो, अब सेवामा पुग्नुपर्ने, झोला बोकेको छ सबै कुरा, सेवामा पुग्नुपर्ने त त्यस्तो प्रब्लम भयो। उहाँले दिनुभएको साक्षी। अनि प्रार्थना गर्दै हुनुहुन्थ्यो। हाम्रो हृदयमानहरू, हाम्रो कुमारी बहिनी यहाँ हुनुहुन्छ, उहाँहरूले पनि सुनिराख्नु भएको छ त्यो कुराहरू। उहाँहरू पनि धेरै धेरै अनुभवमा जानुभएको विश्वासी हुनुहुन्छ। मभन्दा अब दाजुहरूभन्दा त 100मा 10% मात्रै होला म त। यसले गर्दाखेरि पुलिस पुलिस भन्नु थालेछ, छोडेन। मौसी भनेछ, अब क्षमा माफी मागेछ। चाइनिज निकै बोल्नुहुन्थ्यो हाम्रो साई, चाइनिजबाट भनेछ, मानेन रहेछ एकदमै। त्यहाँदेखि त रेल ठक्कै रोकियो, टटटटर गेट खोलियो, के गरौँ के गरौँ, फुत्तै निक्लेछ। फुत्तै निक्लिने बित्तिकै गेट ठक्कै बन्द भएछ, पुलिस न सुलिस सोही प्रकार क्या, यस्तो कि अब अचम्म अचम्म क्या, के के हो के के हो त्यो अब भन्दै जाँदाखेरि। अनि उहाँले नै भन्नुहुन्थ्यो है, एकजना आदाम भन्ने चाहिँ हुनुहुन्छ, तर अब त मिसनतिर जानुभयो होला भन्नुहुन्थ्यो अरे। त्यो त त्यो भन्नुहुने चाहिँ मलाई थाहा भएन कि हाम्रो रुफसले भन्दै थियो भिक्टर प्रधान अरे। भिक्टर प्रधान बडा दाजु अङ्कललाई त मैले भेट्नु सकिनँ, तर उहाँको गवाही सुन्दाखेरि म रुएको छु। जहिले पनि प्रचारमा एकदमै कराएर भन्नुहुन्थ्यो, गलाती 1:10 हगि, गलाती 1:10 पढिदिनु भयो भने राम्रै हुन्छ हगि। त्यो कुराको याद आउँछ क्या घरिघरि, थुप्रै तिनवटा भर्स।
किनकि अब म मानिसहरूलाई मनाउँदैछु कि परमेश्वरलाई?
हजुर हजुर हजुर
अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु?
हजुर
किनकि अझै मैले पनि मानिसहरूलाई खुसी पारेको छु भने म ख्रीष्टको दास हुने थिएन।
हजुर। यो कुराले मलाई याद आउँछ, हाम्रो दाजुहरूसँग हिँड्दाखेरि, हाम्रो आदाम दाजुसँग पनि हिँड्थेँ म निकै पहिला, त्यो गोसेन यहाँबाट गएको बेला भर्खरैको कुरा, आउने जाने त दाजुसँग बस्थेँ। कहिले मलाई उहाँले केही कुरा भन्नै हुनुहुन्थ्यो, कहिले भन्नुहुन्न थियो, चुपचाप हिँड्ने, चुपचाप चियाहरू खानु जान्थ्यो, यता खानु जाउँ दाजु भन्थे, उता आउनुहुन्थ्यो, जान्थ्यौँ, कहिले केही कुरा भन्नुहुन्न थियो। अनि यो कुराहरूद्वारा म धेरै कुराहरू सिक्दै गएँ। यसले गर्दा सत्यता, इमान्दारिता भन्ने कुरा विशेष होइन। यसले यो कुरालाई म चाहिँ चुप रहन सक्दिनँ। यस्तो छ दाजु, मैले सुनेकै हो दाजुसँग, उहाँहरू सुरुमा सेवा गर्नुहुन्थ्यो, सहरमा जानुहुन्थ्यो अरे, उता दिल्ली बजार, बाग बजार कहाँ हो, दिउँसोभरि नेवारी भाषामा उहाँ प्रचार गर्नुहुन्थ्यो अरे। उहाँको भाषा त्यही छ, त्यही प्रकारले भन्नुहुन्थ्यो है। दिउँसोभरि कराउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, फर्किनुहुन्थ्यो। यस्तो कुरा होइन। अब जब यसरी सुन्दै जान्छौँ के होला भन्ने पनि आउँछ। हाम्रो सोलोमन दाजुको पनि याद आउँछ, पोखरामा उहाँले खाँटी गवाई दिनुहुन्थ्यो। यहाँहरूको गवाईले म यति साह्रो, यति साह्रो है, यति साह्रो गहिराइमा, यति साह्रो मेरो विश्वास क्या बढ्छ। तरै पनि अब है, यो संसारमा रहँदा हुँदा कति कुरामा है। कति कुरामा क्या एकदमै होइन हौ भन्ने कुरा पनि आउँदाखेरि प्रभुसँगै जाँदाखेरि प्रभुले हामीलाई बताउनुहुन्छ क्या। यसले गर्दाखेरि आज मैले भन्नु खोजेको चाहिँ परमेश्वरले जो साक्षी तयारी बनाउनु भएको छ त्यो कुरा उहाँले पुरा गरी नै छोड्नुहुने रहेछ क्या। यसले गर्दा तर रहेछ जहाँ मेरो नाउँमा दुई वा तीनजना भेला हुन्छौ तिमीहरूको माझ मेरो उपस्थिति हुनेछ, होइन? त्यस्तो कुरा यो त हामीले आफैले पनि थाहा गर्न सक्छौँ, आफैले बुझ्न सक्छौँ, होइन? अब यसले गर्दाखेरि सानो हामी आज कटेज सेवा, घरेसी सेवा, हिब्रूको किताब हामीले हेरिराखेको जानिराखेको कुरा हिब्रू 10:25 हामी पढिदिनु होला दया गरेर एकजनाले।
र कसै कसैको आदत भए झैँ
हजुर, कसै कसैको आदत भए चाहिँ
हामी एक ठाउँमा भेला हुन नछोडौँ,
एक ठाउँमा भेला हुन नछोडौँ,
तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
एक उत्साह दिँदै रहौँ,
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ,
जति नजिक आउँदै गरेको देख्छौँ
त्यति नै बढी हामी यसो गर्ने गरौँ।
हामी यसो गर्ने गरौँ अरे। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिनुभएको सानो सहायता हामी प्रभुसँग माग्छौँ। हाम्रा प्रेमी पिता, धन्यवाद छ यो ऐक्य। हे प्रभु, पावलले भन्छ प्रभु येशू पापीलाई बचाउनु यस संसारमा आउनुभयो, जसमध्ये म मुख्य म नै हुँ भन्छ। यो ऐक्य पनि कहाँको हुँ र प्रभु? प्रभुको अनुग्रह दयामा छु, राख्नु भएको छ, कहिले छोड्नु भएन, कहिले त्याग्नु भएन। बाटो सत्य जीवन म नै हुँ, मद्वारा बेगर स्वर्ग जाँदैन। यो प्रभुले निरन्तर दया गर्नुभयो, बोल्नुभयो आत्मामा विभिन्न शरीरमा भएर। प्रभु तपाईँको नाउँको बढाइ गर्छौँ। यति धेरै तपाईँका लोकजन छोराछोरी, सत्यता धार्मिकता प्रभुले जगतको उत्पत्तिभन्दा पहिला चुन्नुभएको जन आजको माझमा यो छु, कदापि योग्यको छुइनँ, तरै पनि तपाईँको प्रेम र अनुग्रहमा छु। यसैले याइकालाई सहायता गर्नुहोस्। कसरी के बोल्नुपर्ने अघिपट्टि सोचना मत्ती 10:19-20 यशायाह 50:4लाई प्रश्न 4 लुका 12:12लाई दाबी गर्छु। यूहन्ना 14:26, 16:13लाई प्रभुको वचनलाई शिरउपर गर्दै सबै बोल्ने तपाईँ जीवित परमेश्वर आफ्नो जनहरूको माझमा भइकन आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने, पुरा सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नाउँको बडाई तारिफ गर्दै सबै वचनमा आशिष माग्दै प्रभुको पुनरुत्थानको सामर्थ, बौरी उठाएको सामर्थ, क्रुसको सामर्थलाई दाबी गर्दै यो ऐक्यलाई दया राख्नुहोस्। कसरी के बोल्नुपर्ने अघि सोची नराख, त्यही घडी दिइनेछ। प्रभुको आफ्नो प्रतिज्ञालाई दाबी गर्दै वचनमा आशिष माग्दै अन्धकारको शक्तिमा जयको जीवन दाबी गर्दै धन्यवाद प्रार्थना प्रभु येशूको नाममा सुनि स्वीकार्नुहोस्। आमेन। यसैले दाजुको किनभने नोज कहिले ठुलो हुँदैन, किनभने उहाँ धेरै कुरा भएर आउनु भएको छ। यसैले उहाँ त सुनेको मैले अरबपति हुनुहुन्थ्यो अरे, त्यो सबै प्रभुको घरलाई दिने उहाँले निर्णय गर्नुभएको थियो अरे हो। तर विश्वासी साथीहरूले होइन तपाईँलाई चाहिन्छ भनेर राख्नुभयो भन्ने कुरा सुनेको छु। साहीले पनि खिम दिदी यदि त्यस्तो नहुनु हो त उहाँले पनि प्रभुको जन भनेपछि मरिमेट्नुहुन्थ्यो, प्राण भन्थ्यो, साथीलाई प्रेम गर्ने आफ्नो प्राण दिन्छ भन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो। यसैले आज म इगेले पनि यसरी कनान यहाँनिर सुरुवातको सेवा गर्नु ठाउँमा मण्डली घरमा म पनि रहनु पाएँ। यसरी साक्षी वचनहरू पनि दिने मौका यसरी दिनुभयो। म एकदमै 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 आभारी छु, खुसी छु। मलाई सब कुराको सहायता आफ्नो जनहरूले गरे। अब यसले गर्दाखेरि त्यो छ। अब यहाँनिर यहाँनिर हामीले सधैँ हेरेको वचन हामी सधैँ हेरिरहेको कुरा हो। यहाँ पहिलो यूहन्नाको किताबमा पनि हामी आउँछौँ। पहिलो यूहन्नाको किताब 1 मा आइदिनुहोस्। पहिलो यूहन्ना 1 को 2-3 पढिदिनु होला प्लिज।
अनि यो जीवन प्रकट गर्नुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो।
यो जीवन गर्नुभयो
तिमीहरूले पनि हामीसँग सङ्गति पायौ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ।
पाऊ भनेर हामी जे देखेका सुनेका छौँ। हजुर
अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
हजुर है, हामीसँग हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ भन्ने कुरा हामीलाई पक्कै थाहा छ। हामीले व्यक्तिगत पुरा बाइबल स्कलर हौँ या नहौँ, तर हामीलाई पुरा थाहा हुन्छ। यसैले 4लाई पनि पढिदिनु भए अझै राम्रो हुन्छ।
अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौँ।
हजुर हजुर है, यस्तो है कुरा रहेछ। यसले गर्दाखेरि हिब्रू 11 लेखिएको छ हैन, 1-2 पढिदिनु। आज हामीलाई आफै थाहा हुन्छ प्रमाण के हो हैन।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण हो,
हाम्रो विश्वास चाहिँ वस्तुहरूको हजुर प्रमाण हो, नदेखिएको कुराहरू हामी आफै जान्दछौँ, बुझ्दो रहेछौँ क्या। प्रमाण हो
किनकि यही विश्वासद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे।
यही विश्वासद्वारा हजुर असल गवाही प्राप्त गरे। यसले गर्दाखेरि यो कुरा अब प्रेरित 2:42 हामी पाउँछौँ है, शिक्षाको निम्ति भुल दोष देखाइदिनको निम्ति है भनेको छ नि, त्यो पनि पढिदिनु होला, यो फ्रेन्ड्सलाई पनि हेर्नुहोस् सायद।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, भचाइमा हजुर है दीर्घतापूर्वक लागि अरे उहाँको उपस्थिति सङ्गतिमा यो कुरा छ होइन। अब यसले गर्दाखेरि मैले अस्ति भन्दै थिएँ यो कुराहरू प्रमाण गवाही आज हामी सुन्दै हेर्दै जाँदाखेरि यहाँनिर प्रेरितको किताबमा स्टिफेन्सको कुरा हामी जोडौँ। स्टिफेन पनि 6 मा आउनु होला दया गरेर। स्टिफेन या 7 सेवकहरू चुनिएको कुरा छ, यसलाई हेर्दैनौँ। एक दुईवटा स्टिफेन्स चाहिँ ठुलो दोष लगाइए भन्छ। स्टिफेन्स भनेको दाजुले यहाँ एउटा सानो बाइबल उयो छ, मकुट अरे स्टिफेन्सको अर्थ चाहिँ है मकुट। आज यस्तो मकुट चाहिँ कस्तो रहेछ भने आज स्टिफेनलाई कस्तो झुटा दोष लागेको कुरा छ, दुनियाँभरि गरेको कुरा छ, तर उनीसँगको कुरा आत्माको सामना गर्न चाहिँ सकेनन् अरे। यो कुरा सुन्दै जाँदा आत्माको सामना गर्न सकेनन् अरे। पढिदिनु होला 10
अनि तिनीहरूले यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेनन् जसद्वारा उनी बोल्दथे।
बोल्दथे है। अनि यहाँ चाहिँ धेरै कुरा यहाँनिर मुनि 11, 12 पढ्दाखेरि हुन्छ। यहाँनिर 13 झुट हजुर
तब तिनीहरूले मानिसहरूलाई कुकर्म गर्नलाई फुस्ल्याए, जसले भने, मोशाको विरोधमा र परमेश्वरको विरोधमा निन्दापूर्ण कुराहरू त्यसले बोलेको हामीले सुनेका छौँ।
हजुर फुस्ल्याए भने हजुर
अनि तिनीहरूले जनताहरू, बुढा प्रधानहरू र शास्त्रीहरू उभारे,
उभाडे
उनीमाथि आइलागे, उनलाई पक्रे र उनलाई महासभामा ल्याए।
उनीमाथि आइलागे, उनले पक्रे, महासभामा ल्याए,
अनि झुटा साक्षीहरूलाई खडा गरे,
झुटा साक्षीहरू खडा गरे भने
जसले भने, यस मान्छेले यस पवित्र स्थान र व्यवस्थाको विरोधमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै
हजुर है, यस्तो किसिमको न्याय गर्दै आए। न्याय गर्ने अधिकार त खासैमा हामीलाई कसैलाई पनि छैन, हैन? अब फेरि पढ्दै जानु होला 14।
किनभने हामीले यसलाई यसो भन्दै गरेको सुनेका छौँ, नासरतका यस येशूले यस स्थानलाई ध्वस्त पार्नुहुनेछ र मोशाले हामीलाई सुम्पेका रीतिविधिहरू बदल्नुहुनेछ। अनि महासभामा बसेका सबैले उनलाई ढिठ लाएर हेर्दा उनको चेहरालाई स्वर्गदूतको चेहरा जस्तै देखे।
त्यहाँको महासभाको बसेकाहरूले सबैले ढिट लाएर हेर्दा त उनको चेहरा त स्वर्गदूतको चेहरा जस्तै देखे अरे। यसले गर्दाखेरि हामीले यी कुराहरू बुझ्न सक्छौँ, किनभने यसको 6:5 पनि पढिदिनु त।
अनि यस कुराले सारा जमातलाई खुसी पार्यो।
यस कुराले सारा जमातलाई खुसी पार्यो भन्छ।
अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्टेफनसलाई अनि फिलिप, प्रोकुरस, निकानोर, टिमोन, पर्मेनास र एन्टिओकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने।
हजुर है, यो कुरा हामीले बुझ्दछौँ। जगतको उत्पत्तिभन्दा पहिला ख्रीष्टमा चुन्नु भएको जन विशेष है हामीले गहिरो प्रकारले बुझ्नुपर्ने रहेछ भन्ने हो नि, किनभने उनीले मुकुट पाएको कुरा छ यहाँनिर स्टिफेन्सको झुटो दोषमा चाहिँ है। तर स्टिफेन्स चाहिँ के थिएछ भन्दा स्टिफेन्सले विश्वास र सामर्थ्यले भरपुर भएर मानिसहरूका बिचमा ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गरे भन्छ। हगि यसले स्टिफेन्स चाहिँ विश्वास र सामर्थ्यमा भन्ने कुरा यसरी हामी गवाही सुन्छौँ, बुझ्छौँ यी कुराहरू। यसैले आज भन्दै जाँदा अस्ति मैले यो कुरा अलिकति भन्नु त भने हाम्रो दाउदको विषय गवाही भजन सङ्ग्रह 119:111 पढिदिनु होला न, त्यो कुरा पनि अलिकति फेरि है हामी।
तपाईँका साक्षी वचनहरू
तपाईँका साक्षी वचनहरू
मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा
पैतृक सम्पत्तिको रूपमा अपनाएको छु,
अपनाएको छु, किनभने ती मेरो हृदयको रमाहटको कारण हुन्।
र तिनीहरू रमाहटको कारण अरे। हामीलाई आफै आफसे आफै बरु हामी प्रभुको घरमा आउँछौँ, यी कुराहरू गहिरो प्रकारले मनन गर्छौँ, काहीँ चुक्यौँ, काहीँ गिर्यौँ, के भयो, हामीले बरु प्रार्थना मन मनमा गर्छौँ। हामीलाई तुरुन्तै परमेश्वरको आत्माले हामीलाई यसरी एकदमै शान्ति आनन्दले भरिदिनुहुन्छ हामीलाई। अनि यसले गर्दा त्यो चाहिँ साक्षी गवाही, तपाईँका साक्षी वचनहरू रहेछ। मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको छु, किनभने ती मेरा हृदयको रमाहटको कारण हुन्छ। हामीलाई निश्चयता हुन्छ, रमाहटको कारण हुँदो रहेछ। कसैले सिकाउनु पर्दैन, कसैले अर्थी उपदेश दिनु पर्दैन, आफैले आफैलाई एकदमै आनन्द शान्तिले भरिएर हामी बलियो भएर जान्छौँ। तर त्यो कुरा पाएनौँ भने मानवीय ज्ञानतिर जान्छौँ, कानुनी विशेष कुराहरूमा, विशेष विशेष कुराहरूमा रीतिथिति इत्यादि इत्यादि, त्यो होला यो होला भन्ने कुरा मेरो छोराले भन्दै थियो। उसलाई कति सिकाएपछि सिकाउँदा पनि यो गर्नु खोज्छ, वचन सुन। साईले नै भन्नुहुन्थ्यो, म परमेश्वरको वचन सुन्दै सुन्दिनँ भनेर कान यस्तो गरेर बस्यो अरे है, उहाँको याद आएर भनेको। नाकमा त झिँगा बसिहाल्यो अरे है, अनि कान गर्नै पर्यो, हात छोड्नै पर्यो। परमेश्वरको वचन त एकदमै कानमा त गइगयो अरे क्या। त्यस्तो गवाहीहरू छ हगि। यसले गर्दा उहाँले भन्नुहुन्थ्यो, यसरी नेपालमा यात्रा गर्दाखेरि बसमा किसिम किसिमको अब संसारको गीतहरू बजाउँछ, सुन्नै पर्यो, हेर्नै पर्यो, देख्नै पर्यो। अनि भन्थ्यो अरे, तपाईँ त विश्वासी मान्छे, उहाँ सुसमाचार सुनाउँदै हिँड्ने मान्छे, तपाईँलाई त एकदम अशान्ति भयो होला हाम्रो भजन गीतहरूले भन्यो भने, नानी यो कुराहरू त ठ्याक्कै यहाँ कानमा आउँछ, यहाँदेखि त ठ्याक्कै रिफ्लेक्ट फर्केर जान्छ भन्नुहुन्थ्यो अरे क्या। हो, यसले गर्दाखेरि यस्तो छ। अनि मेरो छोराको पनि कुरा गर्नु चाहिँ मन परिरहेको छ, उसको बदनाम गरिदिएको त होइन। बिस्तारै बिस्तारै यसैले मण्डलीले सुन्छ, मण्डलीले बुझ्छ, प्रार्थना गरिदिन्छ। धर्मीजनको प्रार्थनाले त एक दिन त्यो मान्छे फर्किन्छ भन्ने हो नि। हिजो अस्ति त्यो बाबुको मुख हेर्ने दिन रहेछ। म त रेस्ट गरिराखेको थिएँ, सुतिरहेको थिएँ। सो अब मनन है, मेडिटेट हुनैपर्छ। के होला प्रभुको आज के हो, पारिवारिक सेवाद्वारा पनि धेरै आइरहेछ, उहाँ गएर सेयरिङ गर्छु। अन्त फोन आयो बिहानै, ड्याडी के हो भनेको त तपाईँलाई थाहा छ आज बाबुको मुख हेर्ने दिन अरे क्या, भिडियो लाएर नि। है मलाई थाहा छैन त क्या हो त्यो भनेको भन्दै कि उसले हत्तपत्त फोन राखिदियो। अब उसलाई पनि सम्झना भयो होला नि। त्यस्तो पऱ्यो हेर्नु है, त्यस्तो पो हुन्छ त। यसले गर्दाखेरि हाम्रो प्रार्थनाको चाहिँ एकदम आवश्यक रहेछ क्या। हाम्रो नानीहरूको लागि कराएर पनि हुँदैन रहेछ। आर्मी शासन लाउँथेँ त आज सेवा आइनस् भने तेरो घरमा बास छैन। अब यत्रो यत्रो हुँदा त आउँथ्यो, मेरै सर्ट नयाँ चाहिँ लाएर फेरि आइदिन्थ्यो, आएर गरेर बस्ने क्या, उल्टा अशान्ति बनाइदिने होइन। अब यो चाहिँ एउटा हाम्रो नानीहरूलाई कसरी चलाउनु पर्ने रहेछ भन्ने कुरा नि, त्यसो भन्थे भएन। जब जब मैले उनीहरूलाई प्रार्थना, एकदमै प्रार्थना मात्रै गर्दै गएँ, एकदमै त्यसो गर्दा चाहिँ उनीहरूलाई केही नभन्ने, उनीहरूलाई नराम्रो कुरा गरे पनि राम्रै एकदमै उनीहरूलाई चाहिँ अब जवानहरूलाई के भन्ने, नानी छोरा सम्हाल्दै ल्यायो भने चाहिँ त्यो नानी चाहिँ अलिकति बिस्तारै बिस्तारै सुध्रिन्छ। अरे हाम्रो ड्याडीले हिजो आज त सेवा आएन भनेर पनि कराउँदैन, सेवा जाउँ भनेर पनि कराउँदैन भन्ने कुरा उनीहरूलाई लाग्दै जाँदो रहेछ। अनि आफै अलिअलि अलिअलि डोरिँदो रहेछ। यसो बाइबल खोलेर हेर्ने, भजन गाउने, बिस्तारै बिस्तारै त्यसरी काम हुने रहेछ। यसैले त पावलले भन्छ, पवित्र जनहरूमध्ये सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ भन्दो रहेछ है। अनि हाम्रो भिक्टर प्रधान दाजु उहाँ प्रभुले लानुभयो, साह्रो मेहनत गर्नुभएछ। कति अब सुनेको कुरा यो त अर्कै आत्मा हो कि क्या हो भन्ने पनि भयो अरे होइन। यसले गर्दाखेरि हामी जान्दैनौँ रहेछ। यसैले है प्रभुले किसिम किसिमबाट विभिन्न प्रकारले काम गर्दै गरेको नि है। यहाँनिर दाउदको कुरा, तपाईँका जानेको कुरा भन्छ, तपाईँका साँची वचनहरू मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको छु भन्दो रहेछ। तपाईँ हाम्रो काम चाहिँ यो रहेछ होइन। किनभने ती मेरा हृदयको रमाहटको कारण हुने रहेछ। एक दिन चाहिँ रमाहटको कारण हुँदो रहेछ। यस्तो साथीहरू, विभिन्न किसिमको साथीहरू जति नै सुसमाचार सुनाउँदै सुनाउँदै 2005-6 सालमा मैले पनि कोसिस गरेँ। अब फुल टाइमहरू एकदमै विश्वासी उनीहरूलाई चुने। हाम्रो शान्ति बारबारा दिदी सियोन धरानमा हुनुहुन्थ्यो, चिन्नुहुन्छ। हाम्रो पदम भाइ, अनि अर्को यता बिर्तामोडतिर सेवा गर्नुहुन्छ पदम लिम्बू, उहाँलाई 5, 6, 7 जना लगेर बाइबल बोकेर गएँ। मेरो माथि गाउँमा सुसमाचार सुनाउँदै सुनाउँदै बाटोमा भेटायौँ। टिचरहरूले विश्वास गर्दै गयो। त्यहाँदेखि 8 जनाले विश्वास गरे, तर तिनीहरूलाई बढाउने हुर्काउने काम बेगर हुँदैन रहेछ। त्यसो हुँदै ताप्लेजुङ हुँदै हुँदै फिदिन उता उता हुँदै आयौँ। थुप्रै थुप्रै कुराहरू प्रभुले देखाइदिनु भएको छ र पनि मान्छे जाति हेर्नु गाह्रो हुँदो रहेछ क्या। यसले गर्दा धेरै प्रार्थना चाहिने रहेछ। र जब हामी एक दिन त्यो सुन्छौँ, भेट्छौँ है, तब रमाहटको कारण चाहिँ हुने रहेछ। परमेश्वरले नै देखाउनु हुने रहेछ, बुझाइदिनु हुने रहेछ क्या। यसले गर्दा यहाँनिर भजन सङ्ग्रह 119 को 111 हामी हेर्दैछौँ। यसलाई 97लाई पनि पढिदिनु त, के भन्छ यहाँनिर 9 र 7 होइन, 9 र 7 97 लाई।
आहा, तपाईँको
आहा हजुर, तपाईँको व्यवस्थालाई कति प्रेम गर्दछु भन्छ,
व्यवस्थालाई म कति प्रेम गर्दछु। दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ।
यसैमा रहन्छ। यहाँ त इङ्ग्लिसमा यहाँ ती चाहिँ म्याम लेखेको रहेछ। म्याम भनेको छोरी मान्छेहरूलाई अलिक सत्कार गरेको, एकदमै म्याम भनेर। यहाँ चाहिँ अङ्ग्रेजी बाइबल छ भने पढिदिनु त, के छ नानीहरू कोहीसँग हुनुहुन्छ भने स्वरमा त्यहाँनिर म्याम भन्ने छ, पढ्नु त। रुफस पढ्नु ल, ठुलो स्वरमा रुफस पढ्छ म्याम है।
आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु।
हजुर, आहा कति प्रेम गर्छु। यहाँ चाहिँ अङ्ग्रेजीमा मैले पनि यहाँ लेखेको छु अलिक, ma'am oh how love I thy law भन्दो रहेछ क्या। I it is my meditation भन्दो रहेछ होइन। अङ्ग्रेजीमा चाहिँ मेडिटेसन अल the day भन्दो रहेछ, मेडिटेसन है, त्यस्तो रहेछ। त्यसले गर्दाखेरि आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ भन्ने खालको छ। यसैमा रहिरह्यो भने हामी सत्यको कुरा हामी जान्ने रहेछौँ र सत्यले हामीलाई स्वतन्त्र बनाउँछ, हामीलाई दाहिने बायाँ जानु दिँदैन, किनभने उहाँले नै सुरक्षा गर्नुहुन्छ। मलाई यो भन्नुभयो एकपल्ट, व्यवस्था 32:9 पढिदिनु त। ए व्यवस्था होइन, सरी, भजन सङ्ग्रह 32:32 32
तिमीहरू समझ नभएको घोडा वा खच्चड जस्ता नहोओ, जसको मुख लगाम र करेलीले रोकिएको छ।
ए एकछिन माथि उदेखि 8लाई पढिदिनु ल।
म तिमीलाई शिक्षा दिनेछु,
म तिमीलाई शिक्षा दिनेछु,
अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो
कुन मार्गमा चल्नुपर्ने हो
सो तिमीलाई सिकाउनेछु।
सिकाउनेछु।
म आफ्नो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
हजुर, परमेश्वरको पवित्र आत्माले आँखाले हामीलाई अगुवाई गर्नुहुन्छ, देखाइदिनुहुन्छ, भुलमा पर्नुबाट हामीलाई सुरक्षा गर्नुहुन्छ। मेरो यो साक्षी गवाही हो है। त्यसो भनेपछि म सुरक्षा भएको छु है। शत्रुको काम चाहिँ के रहेछ, मेरो प्रतिज्ञा पनि हेरौँ। व्यवस्था 33:29 पढिदिनु न। व्यवस्था 33:29।
हे इस्राएल, तिमी धन्यका हौ,
हे इजरायल, हामी इजरायल है होइन, हामी सबै कुनै के के होइनौँ। हामी हाम्रो किसिम किसिमको जात छ, किसिम किसिमको थर छ, किसिम किसिमको, तर होइन रहेछौँ। तर हामी चाहिँ इजरायली जाति रहेछ। हे इजरायल,
तिमी धन्यका हौ, हे परमप्रभुद्वारा उद्धार पाएका जाति,
धन्यका हौ, उद्धार पाएको जाति,
तिमी जस्तो को छ र?
को छ र
उहाँ तिम्रो सहायताको ढाल हुनुहुन्छ, अनि उहाँ तिम्रो प्रतापको तरवार हुनुहुन्छ, अनि तिम्रो सामु तिम्रा शत्रुहरू लुरुक्क पर्नेछन् र तिमीले तिनीहरूका उच्च स्थानहरू कुल्चीमिल्ची पार्नेछौ।
ढाल हुनुहुन्छ। हेर्नु है, यहाँ मुनि मेरो अनि तिम्रो सामु, अनि तिम्रो सामु तिम्रा शत्रुहरू लुरुक्क पर्नेछन्। हाम्रो शत्रुहरू को हो? हाम्रो शत्रु शैतान। शैतानले हामीलाई रोग बिमारद्वारा विभिन्न विभिन्न, प्रभु म त अपरेसन गर्नु चाहिँ नपरोस्, म यस्तो डर थियो। तर उहाँले यो शत्रु शैतानले सुनाएर, ए तपाईँ त यसो भन्छ, एउटा मृत्यु रोगले पुऱ्याइदिनुहोस् त के भन्दो रहेछ। तर यो आज्ञा ढलपल भएन। म यो आज्ञाबाट उभिएको छु। ए तपाईँलाई डर लागेन? डर लाग्दैन? धेरै के को डर हौ? किनभने मलाई पुरा विश्वास दिलाउनु भएको थियो है, वचनद्वारा त्यो कुरा कोट गरिराखेको थिएँ, अहिले होइन, धेरै पहिला। अनि मैले त्यही कुरा फेरि मलाई दोहोऱ्याउनु भयो, त्यो कुरालाई लेखिराखेको थिएँ। हुन्छ भने प्रभु यही दिन हुनुपर्छ, अनि म बिउजिन्छु, बिउदिँदिनँ। तपाईँले मलाई कन्भिन्स गराउनु भएन भने, बुझाउनु भएन भने त कसरी भएन, म जान्न उसो भने त्यो के अरे अपरेसनमा। यस्तो कुरा गर्दै आएँ। किन भन्दाखेरि एउटा मेरो भाउजू पर्ने अब जिटिआरको हो उहाँहरू, हामीले राम्रो चिनेको, उनीहरू पनि हङकङै जन्मेको मान्छे। अनि उनीको त त्यो दाजु त मरिहाल्यो, न विश्वासी होइन। अनि पेन्सन अफिसमा चाहिँ मैले पनि भेटेँ, त्यो भाउजू सधैँ त बोल्ने, त्यो ठुइ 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 हिँडेर म विश्वासी भनेर मलाई घृणा गरेको होला। अन्त म बोल्नु खोज्छु नबोल्ने, मट्टी मट्टी भएको थियो, निकै मट्टो भएको थियो, ठुइ ठुइ हिँडेछ। अनि उनीको चाहिँ युकेको भिसा लागेको रहेछ युके जानको लागि, ठुइ ठुइ हिँड्दै थियो। अन्त यो भाउजू आज के भयो यस्तो साह्रो ठुलो पल्टेको, अब सुसमाचार सुनाउँछ भनेर भागेको होला सम्झेँ मैले। तर केही दिनपछि त उनी युके अब हिँडेको रहेछ, अचानक उसको छाती अब एकदम बिमारी भएछ। अनि चेकअप गर्दाखेरि त मुटुको प्रब्लम रहेछ मेरै जस्तो। अन्त हतपत अपरेसन गरेछ, हतपत अपरेसन गर्नै पर्यो होला इमर्जेन्सी, तर ऊ गर्यो, सबै सक्सेस भयो, तर उठ्नु सकेन, ऊ पिउजिनु सकेन, त्यत्तिकै भयो। अनि त्यो कुराहरू त फेरि मेरो बहिनीहरूले सुनाइदिइहाल्यो मलाई, यहाँ फोन पनि यस्तो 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 भन्यो। अनि मेरो कान्छी बहिनी पनि यहीँ छ। अनि म जब अपरेसन थिएटरमा गएँ, उनीहरू पछाडि रहेछ, हाम्रो नवीन चन्द्र गौतम, उहाँले हो मेरो अपरेसन गर्ने, तपाईँले मेरो अपरेसन गर्नुपर्छ। मैले भने गर्नु परेमा तपाईँले गर्नुपर्छ, होइन भने मलाई दबाईद्वारा मलाई ठिक हुनुपर्छ भन्ने कुरा मेरो रिक्वेस्ट थियो। उनीले बोल्दैन थियो, उपाय मेरो ओपन हार्ट सर्जरी नगरी उपायै थिएन रहेछ, अरू उपायै थिएन रहेछ। अन्त त्यहाँदेखि मेरो बहिनीहरूले भन्यो, मेरो दाजु जेठा ऊ गार्जेन ऊ मात्रै हो, ऊ केही भयो भने त हामीलाई गाह्रो हुनेछ भन्यो अरे त्यो मेरो बहिनीले पनि क्या। यसरी कहाँ कहाँबाट के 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 किसिमको मद्दत पाउँदो रहेछ। हाम्रो निरु बहिनी पनि हाम्रो यहाँनिर हाम्रो रुफसको आफ्नो के साली पर्ने रहेछ, उनीले पनि थुप्रै डक्टरलाई एकदम रिक्वेस्ट गर्दैछ क्या, मेरो हाम्रो मान्छे हाम्रो दाजु अङ्कल यस्तो यस्तो हो भनेर। ए भने उहाँहरूले पनि ध्यान दिएको क्या। यो चाहिँ मण्डलीको प्रार्थनाको उत्तर रहेछ। विश्वव्यापी मण्डलीले प्रार्थना गरेको छ, कनानले प्रार्थना गरेको छ, सियोनले प्रार्थना गरेको छ है। एकदमै प्रभुको योजनामा म जानुपर्छ भनेर प्रार्थना गरेको बापत प्रभुले यस्तो मद्दत त गर्नुभयो, यति धेरै मद्दत गर्नुभयो, अनि यति धन्यवादी छु। त्यही भएर प्रभुसँग, प्रभु कहिले अदल बदल हुनुहुन्न, उही परमेश्वर हुनुहुन्छ, अब्राहम इसहाक याकूबको परमेश्वर अनि हाम्रो परमेश्वर। यसैले यो प्रतिज्ञा मलाई दिनुभयो। त्यो चाहिँ को रहेछ भन्दाखेरि त यो त शत्रु शैतान रहेछ यस्तो स्थितिमा पुर्याउने नि हामीलाई, कष्टमा, विभिन्न विभिन्नमा दुःखमा है, हाम्रो विश्वासलाई ढल पल बनाउने। अघि हामी भजन पनि गाउँदै थियौँ, कति धेरै प्रभुले भन्नुभयो मेरो मासु र रगत खाँदैन है भन्ने कुरा त्यो ममा रहँदैन कि के छ होइन, त्यो हामी हेर्दा पाउँछौँ त। अरे मासु र रगत खानुपर्ने अरे भनेर कति धेरै पछि भए भन्छ, पछि पऱ्यो अरे। त्यो परमेश्वरको वचन, त्यो चाहिँ परमेश्वरको वचन हो। उहाँको शरीर, उहाँको सबै कुरा हामीले परमेश्वरको वचनलाई हेर्नुपर्ने रहेछ। त्यसो गर्दाखेरि आज हामी अनन्त विश्वासबाट बलियो हुने रहेछौँ होइन। यो कुराहरू आज मेरो यो प्रतिज्ञा पनि यो भयो होइन। धेरै कुरा छ, त्यति नै राखौँ। अब अरू विषय चाहिँ टाइम सक्यो होला होइन, छ अलिकति। यसले गर्दाखेरि आज प्रभुको जनहरूद्वारा के न के बात गर्नुहुने रहेछ। हाम्रो क्याने तिमोथी पनि हङकङमा आउनुभएको थियो एकपल्ट, ए युकेमा भयो, हङकङमा पनि मैले भेटेकै हो उहाँलाई। अनि युकेमा एकपल्ट म गएको थिएँ। अनि त्यतिखेर क्याने तिमोथीले हामीलाई मत्तीको किताब 1 आउनुहोस् त पढाउनु भयो क्या। अब यो द्वारा के चाहिँ मत्तीको किताब 1 देखि पढाउँदै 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 लानुभयो र 17 सम्म पढ्नुभयो। अब यहाँबाट उहाँले के मेसेज के आउने होला सोच्यौँ। यस्तो मजाले उयो भयो क्या। अब म त भर्खरको थिएँ, यो 17लाई पढिदिनु त, 1:17लाई।
यसरी अब्राहमदेखि दाउदसम्मका सब पुस्ताहरू,
हजुर, 14 पुस्ता
14 पुस्ता अनि दाउददेखि बेबिलोन लगिन्जेल 14 पुस्ता र बेबिलोनमा लगिएकादेखि ख्रीष्टसम्म 14 पुस्ता
भयो। यति पढेर यहाँ पुर्याउनु भयो। अब प्रार्थना गरेर यसको अर्थ खोलिदिनु भयो क्या। अब्राहमको कुरा गर्नुभयो। अब्राहम विश्वासको वीर अरे, अब्राहम विश्वासको वीर, दाउद पश्चातापको वीर, बेबिलोन गडबडी भन्छ। यो कुराहरूले हामी यो कुराभित्र रहने रहेछौँ। अब्राहमदेखि दाउदसम्म। अब्राहमको अर्थ विश्वासको वीर हुनुहुन्थ्यो अरे, किनभने त्यो अब हिब्रूको किताबमा हामी हेर्दाखेरि उनीले आफ्नो पुत्रलाई बलिदान दियो भन्छ। कहाँसम्मको वीर होइन, यहाँसम्मको जाँच कति कुरा हामीलाई आउँदो रहेछ। र यसैले मैले अघि भनिहालेँ, सानोतिनो मृत्युको स्वाद चाखेँ मैले। त्यो डक्टरले दुलै दुलो बनाउँछ, त्यतिकै घोचेर पुरा भयो। आम्मो, जिन्दगीमा यो शहीद गङ्गालाल हस्पिटल आउनु नपरोस् जस्तो भयो मलाई। प्रभु आउनु, पश्चाताप गरेँ मैले धेरै। अघि एकपल्ट सियोनबाट हामीलाई कि त माओवादी छैन कि त सरकार छैन भन्ने स्थिति उनीहरूको भएको थियो। त्यतिखेर भिजिट हामीलाई विजय हाम्रो प्रभुको सेवकले पठाउनु भयो। मैले त घर बनाउँदै थिएँ, ढलाइ थियो भोलिपल्ट, भनिहाल्नु भयो। मेरो पाल त्यो ढलाइलाई क्यान्सल गरेर गएँ। एक हप्ता हामी गयौँ, कमल थापा र म, अनि सानसानो दुईजना भाइहरू, सानसानो अब 12, 13, 14 वर्ष थियो होला। ती साह्रो कि अब जानै पर्यो, माओवादी त देखेको पनि थिइनँ मैले, म अब हङकङबाट आएको, कस्तो हुँदो रहेछ त माओवादी। माओवादी त त्यो गाडीमा पस्यो भने सेना देखेर निक्लेर भाग्छ, अन्धाधुन्द एक सेकेन्डबाट कतिवटा गोली निक्लिनेले सबैलाई मार्छ भनेको सुने। प्रार्थना गऱ्यौँ, यति साह्रो गहिरेर गयौँ, मण्डलीले प्रार्थना गरिदियो। हामी त्यो तेह्रथुममा सबै माओवादीहरूलाई सुसमाचार सुनाउँदै गयौँ। अब कमल पनि जोशी, म पनि जोशी। तपाईँले हामी जस्तो मान्छेलाई यो कुरा विरोध गर्नुभयो, तपाईँ फर्किँदैन है, सिधै भन्थ्यौँ हामी त। छो लाग्थ्यो, डराउँथ्यो पनि उनीहरू। सुनाउँदै सुनाउँदै गयौँ, गाउँभरि हिँड्दै हिँड्दै हिँड्दै। यसरी पनि मैले मण्डलीको प्रार्थना, मण्डलीको कुरा चाहिँ यति धेरै शक्तिशाली हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ क्या। झन् मेरो विश्वास बढ्यो होइन, बढ्दै बढ्दै यसरी गयो यहाँनिर। अनि दाउदको यहाँनिर कुरा, दाउद त विश्वासको वीर या पश्चातापको वीर को कुरा, दाउदको कुरा हेर्दाखेरि अब धेरै ठाउँ हामी पाउँछौँ दाउद कस्तो मान्छे होइन। यसले गर्दाखेरि यो कुरा क्या, अनि यहाँनिर इमान्दारी सत्यताको कुरा यहाँनिर हेर्दाखेरि आज परमेश्वरको जनले, परमेश्वरको स्वर्गदूतले भनेको कुरा कति इमान्दारी यहाँमा युसुफले पनि आज्ञाकारी भएको छ भित्रभित्रै त्याग्ने कुरामा। तर हेर यहाँनिर सपनामा प्रभुका दूत चाहिँ तिनी कहाँ यसो भन्दै देखा परे अरे, युसुफ दाउदका छोरा, आफ्नो पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माकै हुनुहुन्छ भनेर यहाँ भनिएको छ है। ऊ कति इमान्दारी त्यो काम उसले गरेको कुरा छ यहाँनिर। अनि तल पढ्दै जाँदाखेरि अनि यसैले आज पारिवारिक सेवामा हामी सुन्दै थियौँ होइन, मैले सुनिराखेको थिएँ म भित्र बसेर पनि। त्यहाँनिर रुथको कुराको विषय, बोअजको कुराको विषय, बोअज चाहिँ प्रभु यीशु मसीहलाई सङ्केत गर्छ भन्छ। बोअजले रुथलाई, रुथ चाहिँ अब नाओमी अन्य जाति तपाईँ हामी जस्तै है, दाम तिरेर छुट्यायो भन्छ हरेक कुरा। त्यहाँबाट प्रभु यीशु मसीह फेरि आउनुभयो। सत्यता कति गहिरो छ वर्णन गरेर सक्दै सक्दैनौँ होइन। अब म त अलिक थाकेँ पनि अहिले, यसले गर्दाखेरि अब मेरो गवाहीहरू यो कुरा कति कुराहरू चाहिँ म बिमारी हुँदाको कुरा, म निको हुन्छु भने, यदि निको हुन्न भने म स्वर्ग जानु चाहन्छु, तर मलाई थाहा हुनु पऱ्यो नि, मलाई थाहा दिनुहुन्छ भने म जान्छु। अब म यहाँ पृथ्वीमा रहनु सक्दिनँ। 30, 40, 41 वर्षको थिएँ होला त्यतिखेर। के कुनै कुरा ममा कठिन छ र भन्नुभयो। प्रभुको वचनद्वारा नै बोल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो एकदमै। अनि पढ्दै जाँदा मेरो पाठमा त्यो पाएँ हो कि, अनि पाउँदै गएँ। अनि तपाईँमा त के कुरा कठिन छैन, मेरो सानो सानो राईको दाना जस्तो विश्वास थियो होला। उहाँले थाहा पाउनुभयो, जाँच गर्नुभयो, बुझ्दै जानुभयो, के कुनै कुरा कठिन छ र? छैन प्रभु, छैन। उसो भने म निको हुनुपर्छ, काम गर्नु सक्ने हुनुपर्छ, प्रभुको घरमा सेवा गर्नु सक्ने हुनुपर्छ भन्दाखेरि यर्मिया 33:6, तिमीलाई सशस्त्र र चङ्गाई त्यहाँ ल्याउनेछु है, सशस्त्र र चङ्गाई ल्याउनेछु। त्यति पढिदिनु होला नि। सशस्त्र र चङ्गाई ल्याउनेछु। साँच्चै म चङ्गाई हुँदै हुँदै गएँ दिन प्रतिदिन।
हेर,
हजुर,
हेर, म यसको निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु,
यसको निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु,
अनि म तिनीहरूलाई निको पार्नेछु, अनि तिनीहरूलाई शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु।
म तिनीहरूलाई निको पार्नेछु, गर्नेछु। हेर्नु है त्यो कुरा। त्यसपछि म युकेबाट फर्केर आएँ। फर्किँदाखेरि यताबाट पटक्कै अगुवाई नभएको, जबरजस्ती गएँ। फर्किँदाखेरि म जबरजस्ती आएँ, प्रभु तपाईँको योजना बेगर आएँ, तपाईँका लोकजन छोराछोरीलाई दुखी बनाएँ, साईलाई दुखी बनाएँ, मैले त युके जाने हो भनेर धेरैलाई पनि भड्काएँ, पश्चाताप गरेँ। अब म फर्केर सेवा त्यहीँ गर्नुपर्छ भने तपाईँले मलाई जुन क्याथे पेसिफिकबाट ल्याउनु भयो त्यही क्याथे पेसिफिक, तर लास्ट सिट हुनुपर्छ, आखिरी सिट, एउटा सिट उब्रेको हुनुपर्छ भनेर मैले प्रार्थना गरेँ। प्रभुलाई यस्तो क्या च्यालेन्ज भन्नु, त्यसो त नगर्नुपर्ने थियो होला, तर मैले अब त्यही भने प्रार्थना गरेँ, बहुतै प्रार्थना। एक्लै युकेमा हान्सलोमा थिएँ। हाम्रो वेदन, हाम्रो तारा, हाम्रो सिल्भनास, अरू पदम, अरूहरू हुनुहुन्छ धेरै। त्यहाँनिर 5-6 घर थियौँ त्यतिखेर। भर्खरै प्रार्थनाको सेवा मात्रै पाउँदै थियौँ। पछि कटेज मिटिङ पायौँ। त्यसपछि अब वर्सिप त्यो मण्डलीको लागि हुँदै थियो। त्यतिखेर चाहिँ म फर्केँ। त्यतिखेर चाहिँ मलाई त्यो वचन आएपछि चाहिँ अब मैले के गर्नुपर्ने, म यहाँ सेवा गर्नुपर्ने या हङकङमा? यदि हङकङमा सेवा गर्नुपर्छ, नेपालमा सेवा गर्नु त साह्रै मन परेको मलाई, काम गर्दै त गाह्रो हुन्छ प्रभु भन्थे। अब त हङकङमा चाहिँ त्यसरी यदि फर्किनुपर्छ भने मलाई क्याथे पेसिफिकको सिट हुनुपर्छ, त्यही जहाज हुनुपर्छ, त्यसको लास्ट सिट, आखिरी छोडिएको सिटमा मैले पाउनुपर्छ भनेर प्रार्थना गरेँ। अनि एजेन्सीलाई चाहिँ भनेको थिएँ, एजेन्सीहरूलाई चाहिँ म सायद जान्छु होला हङकङ भनेको थिएँ। तर उनीहरूले फोन गर्यो मलाई, ल लक्की म्यान भन्यो उनीहरूले, एउटा सिट छ पो भन्छ। प्रार्थना त्यही गर्दैछु, उनीहरूले त्यही भन्दैछ, एउटा सिट छ सबैभन्दा सस्तोमा, ल आउँछ भने अहिले आइहाल, होइन भने अर्कोले लान्छ भने। यो हो कि होइन प्रभु भन्दै प्रार्थनामा घोडामा बसेर प्रार्थना गर्थेँ। लुइरहेको थिएँ म, 46-47 केजीको मात्रै थिएँ। अनि प्रार्थना गर्दै त्यो फेरि फोन आयो, किन ढिलो गरेको, अहिले लान्छ त्यो सिट 250 पाउन्ड मात्रै हो भन्यो। फेरि पनि आले टाले गर्दै ढिलो गरेँ। फेरि पनि फोन आयो, मेरो पर साइकल चढेर सरै गएँ, पैसा तिरेँ, लु म त हङकङ जाँदैछु भने उहाँहरूलाई फर्केँ यसरी है। नत्र भने मैले सबै मेरो त्यो के अरे घर सबै ह्यान्डओभर गर्नुलाई सामानहरू सबै कार्गो गरेर युके पुर्याएको थिएँ। अनि हाम्रो पूर्ण चाहिँ त्यहाँ काम गर्दै थियो, अब तिमी आउने है भनेर। अनि थुप्रै थुप्रै प्रब्लम, दुनियाँभरिको प्रब्लम, त्यसरी फेरि फर्केँ। सुरु भयो अब। अनि सुरु भयो, हुँदै हुँदै निकै ठुलो समस्या 12देखि सुरु भयो, 13मा होला हाम्रो 3 बहिनी छोरीहरू यिनीहरू जिम्मेवारी सेवा गर्दै थियो। उनीहरूले एउटा घरमा गएर प्रार्थना गर्दै रहेछ। प्रार्थना गरेको 2-3 दिन भएको थियो। अनि दाजु मैले प्रतिज्ञा पाएँ भन्ने एउटाले, म बिहानै 5:30 बजे उठेर प्रार्थना गर्दै आफ्नो पाठ हेर्दै थिएँ। ठ्याक्कै 6:30 भएको थियो, 6:35 त्यस्तै मात्रै भएको, 6:35 त्यस्तै भएको थियो। त्यतिखेर यशैयाको किताब 43 आउनु त एउटा कुरा तपाईँहरूलाई यो सेयरिङ गर्दैछु। 43 त्यति भनेर हामी अन्त गर्नेछौँ है। 43 को 19, 20 र 21सम्म पढिदिनु त।
हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले यो उत्पन्न हुनेछ।
हेर म काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ,
के तिनीहरूले त्यो जान्नु पर्दैनन् र?
के त्यो जान्नु पर्दैन र?
म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। वनका पशुहरू, स्यालहरू र
शत्रुमुर्गाहरू शुतुरमुर्गाहरूले गर्नेछन्।
मृगहरूले मेरो आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएको जनलाई पिउन दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिहरूमा नदीहरू बगाउनेछु। यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्।
हजुर, यो प्रतिज्ञा पाएँ भने नोट गरिराखेँ 2013 साल बिहानै त्यति बजे भनेर हो कि। आदम दाजुहरू हङकङमा आउनुभएको थियो अनि हाम्रो जेबी ब्रदर गुरुबथानको उहाँ दुईजनालाई परिचय अलिअलि दियौँ। हामी त मैले त खासै के भनिनँ, आमोसले चाहिँ ट्याक्सीमा लिएर आएछ। अब चेङसावानदेखि उता झन्डै 33-34 किलोमिटर उता छ योन्लो, टाढो छ, त्यो पनि टनलभित्र गएर मात्रै छिटो। उताबाट आए त 35, 36, 37, 38, 39, 40, 45 किलोमिटर छ। मैले एकपल्ट नापेको थिएँ गाडीले, त्यति टाढो छ। त्यति टाढोबाट सङ्गतिमा आउनुपर्ने। हेर्नु है कति साह्रो दिनै दिनै सेवा दिनै हुने। अनि त्यस्तो कुरा पहिलादेखि नै भइआएको। अब पहिला हाचे थियो, हाचेदेखि युनलङ, युनलङदेखि फेरि चुनवान, चुनवानदेखि च्याङसावान गएको। यसले गर्दा दाजु त कति टाढो, एकदम उपवास प्रार्थना हरेक पुरै बातचित सरसल्लाह गरेर आएको। तर एउटा भ्रम कति धेरै फैलायो क्या। तर हामी के भनेन, मैले त केही भनिनँ। हो यस्तोहरू हुँदो रहेछ। शत्रुको काम चाहिँ बाधा दिने, रोग बिमार ल्याएर अभावमा खाँचो पारेर। तर हामी परमेश्वरको वचनलाई दाउदले झैँ, अघि दाउदले झैँ, अर्थात् कसै कसैको बानी भए झैँ एक ठाउँ भेला हुन नछोड, ती जति नजिक आएको देख्छ उति उसो गर्नुपर्ने कुरा हाम्रो साक्षी गवाई जति पनि यो हेऱ्यौँ हगि। आजलाई अब यति नै मेरो हगि दाजु। प्रभुले आफ्नो विचारमा आशिष दिनुभएको होस्। यसले गर्दाखेरि 111, 119, 111को, ए होइन, 119 111लाई चाहिँ पढिदिनु न एकपल्ट।
तपाईँका साँची वचनहरू
तपाईँका साक्षी वचनहरू चाहिँ यो रहेछ होइन, हामी सुन्यौँ,
मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा
पैतृक सम्पत्तिको रूपमा अपनाएको छु
अपनाएको छु, किनभने ती मेरो हृदयको रमाहटको कारण हुन्।
हजुर है, त्यो रहेछ कि। यसले गर्दाखेरि प्रभुले आफ्नो विचारमा हाँसिदिनु, कमी कमजोरी भयो, दुर्बलता कमजोरता छँदैछ, प्रभुले क्षमा गरेका हुन्। तपाईँहरूले नै आजको मेरो यात्रा छ, सबैलाई मेरो प्रेमी जयमसी छ, प्रार्थना गरिदिनु भयो, धेरै धेरै खुसी लागिराखेको छ। धन्यवाद दाजु।